साथीहरू, आज चाहिँ म आफ्नो फुलबारीमा होइन अरूको फुलबारीमा बसिरहेको छु। यो साह्रै राम्रो लाग्यो कि मलाई, त्यही भएर एकछिन भए पनि भिडियो बनाऊ जस्तो लाग्यो है। कति राम्रो छ हेर्नु होला है त। जुन यो पछाडि तरिकाले यस्तरी फुलिरहेछ नि, यो कस्तो मजाको। मेरो चाहिँ यस्तो कहिल्यै भएन कि, मैले त सायद त्यो भुइँमा रोपेर हो कि अब गमलामा पनि सानो त सानो चाहिँ के कस्तो हुन्छ होइन। यो चाहिँ हाम्रो बोजूको घर हो। अनि उहाँले चाहिँ एकदम राम्रो यसरी बनाउनुहुन्छ है। अनि मलाई चाहिँ राम्रै लागेको छ, तपाईँहरूलाई के कस्तो लाग्छ? अलिक फ्रन्ट क्यामेरा चाहिँ मेरो राम्रो छैन, त्यही भएर सेतो सेतो आइरहेछ। म फेरि अहिले ब्याक गरेर देखाइदिन्छु है। अनि यहाँ एउटा यो के हो, यो गुलाब जस्तै, ए गुराँस जस्तै छ नि, गुलाब भन्न आएछ, गुराँस जस्तै छ है। म चाहिँ गुराँसको चाहिँ सम्झना मात्रै जान सकेको छैन पहाडतिर है। धरानदेखि त अलिकति माथि भेलेटारतिर गयो भने त भेटिन्छ, तर जान सकिएको छैन, के गर्नु साथीहरू। त्यही भएर यहाँ गुराँस जस्तै छ, यो पनि हेर्दैछु। एउटा सायद यो चाहिँ होइन एउटा गुराँस प्रजातिकै फुल होला है। अन्त यस्तो फुलिरहेछ ढकमक्क भएर। अनि त्यसकै छेउमा फेरि अर्को फुल रहेछ, यो पनि नबोलाई सकिनँ क्या, बोलाउनु मन लागिहाल्छ फुल देखेपछि। मलाई चाहिँ फुल एकदमै मनपर्ने भएकोले होला। फेरि यहाँ के रोप्नु भएछ बोजूले, हेर्दैछु। यसको यो रातो यस्तो हुन्छ र के के हो यो? चट्टसँगले उहाँ चाहिँ अनि यहाँ हेर्नु यसरी मजाले। यो चाहिँ यसपालि राम्रो फुलेको छ, योभन्दा चाहिँ अरू बेला यो राम्रो फुल्थ्यो क्या। यो चाहिँ सट्ट फुलिरहेको हुन्थ्यो, तर आज चाहिँ यो चाहिँ सिक्रेछ। अनि यो नि राम्रै छ, फुलिरहेछ। साथीहरू यस्तो छ है हाम्रो बोजूको गार्डन। यो चाहिँ हाम्रो सुमित्रा बोजूको गार्डन। गार्डन भन्दा पनि यो के भन्ने, गमला रोपेको गार्डन नै होला। अनि यो चाहिँ भिडियो बनाऊ बनाऊ लागेर बनाएको। यता सबै गुलाब रोप्नु भएको छ, गुराँस र गुलाब भन्न आएको आएछ मलाई मनमा, के हो आज है। यो रोज पनि एकदम राम्रो फुल्छ कि। अनि यो हाम्रो बोजूको, यो चाहिँ अस्ति कस्तो राम्रो थियो, यति धेरै थियो, अहिले चाहिँ एउटा मात्रै रहेछ। यो यसलाई के भन्छ, मुन्तला। अरू बच्चा बनाइराखेको छ धेरैवटा, उता हेर्दैछ। पनि राम्रो छ। वाउ वाउ वाउ, यो पनि राम्रो छ। यो त यसको त बैसा आइरहेको रहेछ झन् साह्रो। यो फुलको बैसा आइरहेको रहेछ है, हेर्नु है साथी। यसको पनि त्यस्तै आइरहेको रहेछ बैसा। बैसामा ऐसा, बैसामा सबै थोक ऐसा भन्ने जस्तो होइन, यस्तो छ है त। वाउ वाउ आउ। म एकचोटि स्वाट्टै देखाउँछु, यो चाहिँ कुन कलरको हो, फुल्न आँटेको छ। को फुललाई चाहिँ अहिले घाम एकदमै कस्तो खालको छ कि, सुक्खा हावापानी अनि घाम चाहिँ बढी तापक्रम भएको खालको छ, त्यही भएर चाहिँ शीतलमा राख्नुभएको रहेछ। यस्तोलाई चाहिँ अहिले शीतलमा राख्नुपर्छ, किनभने तापक्रम नै यसलाई काफी छ यति बेलाको तापक्रम, घामले नभेटे पनि। साथीहरू, आजको मेरो यो भिडियो यति नै। सबैलाई शुभ दिन भन्न चाहन्छु, have a nice day भन्न चाहन्छु। धन्यवाद, बाई बाई।